आदेश अनुसार आएको हामी शक्ति हुन्छ, अदालतको आदेश अनुसार आएको हामी कर्मचारी शक्ति हुन्छ। अदालत नटेर्ने हो र हामीले
भन्छन् लोकतन्त्रमा सर्वसाधारण भन्दा स्थानीय भन्दा ठुलो कोही पनि हुँदैन। तपाईँहरू स्थानीयलाई नै बिच्काएर यसरी आउँदाखेरि यो यसको निचोड कहीँ छ त? यसको बिन्दु देख्नुहुन्छ तपाईँ? या त फेरि लडाइँको मुठभेडको चाहिँ सिलसिलामा आउनुहुन्छ?
लडाइँको विषय नै होइन, लडाइँको विषय नै होइन यो। लडाइँको विषय कन्फ्युजन छ भने कुरा राख्ने हो, होइन र? हामीले यो त्यो यसो गर्ने यसो गर्ने भन्ने टेक्निकल कुरा पनि बताउने होइन, हामीले सहजीकरण गर्ने कुरा प्रश्नै छ त। उतापट्टि भइरहेको देख्नु भएको छैन, उतापट्टि भइरहेको छ यही कुरा। अब बाँकी रह्यो आफ्नो असहमतिको कुराहरू, उहाँले आफ्नो सम्बन्धित ठाउँमा गएर राख्नु पर्यो, होइन? जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, हामीले सम्मानै गर्छौँ उहाँहरूलाई, होइन? उहाँहरू कार्यपालिका सदस्यज्यूहरू हुनुहुन्छ, वडाध्यक्षज्यूहरू हुनुहुन्छ, हामी उहाँलाई के भन्न सक्छौँ, होइन? उहाँले लगाएर काम पनि हामी गरि नै रहेछौँ।
यिनै स्थानीयले तपाईँहरूलाई भनौँ न महानगर प्रमुखलाई चाहिँ भोट दिएर जिताएर त्यो ठाउँमा पुर्याएका, आज यिनै स्थानीयहरूलाई तपाईँहरूले अमूल्य गर्दा या त फेरि चाहिँ मूल्य नै नदिँदा, बाइकट गर्दा त स्थानीयको मतमा पनि यो मताधिकारलाई पनि हनन गरेको जस्तो देखिएन र?
मैले तपाईँलाई भनिहालेँ, म व्याख्या गर्ने, बयान गर्ने, अर्थ लगाउने कर्मचारी होइन। म कर्मचारी हो, स्थानीय तहको कर्मचारी हो, मलाई आदेशको पालना गर्ने हो। That's all, सक्यो काम।
So Raju Pandey is to do and die, माथिबाट जे आदेश आयो त्यसै गर्ने हो।
यस, त्यही नै हो। हामी प्रहरी कर्मचारी आदेशको गुलाम हो। हामी आदेश आयो जे गर्छौँ हामी त्यही गर्छौँ।
त्यसो भए मुठभेडमा जानु बाहेक अरू कुनै विकल्प छैन।
मुठभेड कसरी हुन्छ उहाँले सम्झिनुहुन्छ नि, मुठभेड कसरी हुन्छ? उहाँले त हाम्रो मेयर साहब भने काठमाडौं महानगरपालिकाको प्रमुख होइन, प्रमुख हो नि त।
प्रमुखजीले त वार्तामा बोलाउनु पर्यो नि त, यहाँका स्थानीयलाई चाहिँ एउटा सार्वजनिक बैठक गरेर यहाँका स्थानीयहरूलाई पनि चित्त बुझाएर जानु पर्ने होला नि त।
त्यो विषय मैले भन्ने विषय भएन, त्यो विषय मैले भन्ने विषय होइन। मैले त यहाँको स्थानीय जनप्रतिनिधिहरूले भनेको अनुसारै काम गरेको।
तपाईँहरूले यहाँको विवरण प्रमुखजीलाई भन्नु भएन, त्यो विवरण सुनाउनु भएन उहाँहरूलाई, यस्तो यस्तो छ यहाँको स्थानीयहरूमा चाहिँ यस्तो किसिमको चरम असन्तुष्टि छ, प्रमुखज्यू आइदिनु पर्यो, यहाँका स्थानीयसँग चाहिँ कुरा गरिदिनु पर्यो भनेर तपाईँहरूले डेलिगेसन दिनु भएन उहाँहरूलाई?
होइन, मैले भने नि सम्बन्धित ठाउँमा आफ्नो कुरा राख्ने ठाउँ खुल्ला छ, ढोका खुल्ला छ, जाने नजाने विषय त हाम्रो विषय रह्यो।
यो मासलाई कसरी कन्ट्रोल गर्नुहुन्छ अब? यो सम्भव छ?
किन सम्भव छैन? किन सम्भव छैन? सम्भव छ। हेर्नुहोस्, शक्ति होइन, यसलाई शक्ति भन्दिनँ म, अब अनुरोध भन्छु, अनुरोध।
शक्ति नै प्रयोग गर्ने त्यसो भए। हस्, धन्यवाद तपाईँलाई।
न्याय प्रणालीमा पूर्ण पाठ नआइकन कार्यान्वयन गर्ने चाहिँ त्यति अभ्यास छैन, तर यहाँ भइरहेछ। पूर्ण पाठ आएको छैन, फैसला भएको भोलिपल्टदेखि सडक खन्ने काम भइरहेछ। किन हतार गर्ने? पूर्ण पाठ आउनु पर्थ्यो, त्यसको चाहिँ पूर्ण व्याख्या हुनुपर्थ्यो, त्यो फैसलाको विपक्षीलाई चाहिँ सूचना दिनुपर्ने व्यवस्था थियो। हाम्रो न्याय व्यवस्थामा भएको कति कुराहरू मैले त्यो प्रति तपाईँको प्रश्न हुनु पर्यो। दोस्रो कुरा, यो वडाध्यक्षले चाहिँ कानुन मान्छ कि मान्दैन भन्ने प्रश्नै होइन। कानुन कसले नमानिरहेको त्यो पनि इङ्गित गर्नुहोस् न। हामीले यो व्यवस्थामा भएको चाहिँ सुविधाहरू जनताले नचाहेको खण्डमा संविधान फेरिएको, व्यवस्था फेरिएको हामी सबैसँग अनुभव छ। यहाँहरू पनि युवाहरू हुनुहुन्छ, तर यहाँहरूकै पालामा हाम्रो देश गणतन्त्रमय भयो। त्यो भएको कारणले जनताले चाहेको खण्डमा व्यवस्था परिवर्तन हुन्छ, संविधान परिवर्तन हुन्छ भने यो पूर्ण पाठ नआएको चाहिँ फैसला के कसो हो, कहाँसम्म गर्ने हो, केही पनि थाहा छैन। हामी सानोतिनो चाहिँ चोक होइन, ढुङ्गा छाप्दाखेरि चाहिँ बोर्ड टाङ्नुपर्छ। त्यो भएको कारणले यो खालको पूर्ण पाठ नआइकन हाम्रो न्याय व्यवस्थामा भएको कुरा हामीलाई अझै पनि थाहा छैन। अनि अर्को कुरा, यो नगराउनु भन्ने कुरा पनि कहाँ त भन्दा श्रम विभागको कुरा। हामी एज अ जनता चाहिँ यो कुरा विरोध गर्न पाइन्छ र
अध्यक्ष, एउटा अन्तिम प्रश्न राख्नु मैले। यो
त्यो छुट, त्यो सहुलियत अझै पनि बाँकी छ, त्यो सुविधा अझै पनि बाँकी छ। कहाँ कानुनी उपचारको लागि कहाँ कहाँसम्म पुग्ने अझ
बालेनजी चाहिँ जुन किसिमको 79मा एउटा जनताको साथ समर्थन पाउनु भएको थियो नि, त्यसबाट चाहिँ होसिएकै हो, बढी अपेक्षा बढी भएको हो।
त्यो कुरा उहाँको विषयमा उहाँले सोध्नु भए राम्रो होला, होइन? हस्, धन्यवाद।
हस्, धन्यवाद।
तपाईँको चाहिँ डेभलपमेन्ट रे, अनि ठुलो सडकलाई सानो गर्ने पनि डेभलपमेन्ट हो। सो अनि डेभलपमेन्ट भनेको कसको आधारमा हुनुपर्छ त? स्थानीयको चाहना अनुसार हुनुपर्छ होइन? जब स्थानीयले अब्जेक्ट गरिरहेछ, तपाईँ बारम्बार डेभलपमेन्ट तपाईँलाई चाहिन्छ लैजानुहोस् न। तपाईँको वडा कहाँबाट हो? तपाईँ वडा कहाँ हो? तपाईँको कहाँ हो? कहाँ बाहिर? सिन्धुलीमा गर्नुहोस् न त फुटपाथ विस्तार। मैले भन्न खोजेको कसरी, हामी स्थानीयलाई थाहा छ कि हामीलाई के चाहिन्छ भन्ने कुरा। हामीले माग गरेको कुरा पुरा गरिदेऊ न, पुगेन? एउटा मेयरको कर्तव्य पुरा गर्नुहोस् न। मेयर भने अभिभावक हो। हामीले मागेको चिज हामीलाई दिनुहोस् न, नमागेको चिज किन थोपार्न आउँछौ? अनि अर्को कुरा, हामीले माग गरेको भनेको सुन्धारा बनाउन आउनुहोस् न।
हामी मोस्ट welcome गर्छौँ।
तपाईँ स्थानीयले चाहिँ स्थानीयको कुरा चाहिँ मेयरले नसुनेको या
तपाईँ यहाँ सुन्नु, तपाईँ भने सुन्नु, तपाईँ भन्नुहुन्छ कि ल तपाईँलाई म क्वेसन सोध्छु, फुटपाथ विस्तार गर्नुपर्ने जरुरी छ यहाँ? तपाईँ दिउँसो आउनुहोस्, फुटपाथमा मान्छे हिँड्दैन, विस्तार गर्नु पनि जरुरी छ? छैन। जब 24ले गर्नुपर्छ भन्यो, 24को हामीले चाहिँ 24को दाजुभाइलाई सम्झायौँ, उहाँहरूले हुन्छ हामीलाई चाहिन्छ भने उहाँहरूलाई गर्न दियौँ, किनकि उहाँको इच्छा बमोजिम गरेको भयो। अब हेरौँ नि त 2 महिना, भोलि पर्सि उहाँलाई गएर तपाईँ इन्टरभ्यू लिन जानुहोस्, उहाँहरूले नै भन्छ कि होइन एम्बुलेन्स छिरेन, दमकल छिर्न गाह्रो भयो, होइन मेरो आमा बिरामी हुँदाखेरि लैजान गाह्रो भयो भने उहाँले भन्छ विस्तार गर्ने कत्रो सानो छ सडक, सडक तपाईँको सिटी एरियामा सडक सानो गर्नु भनेको विकास हो। अनि अर्को कुरा कसो भने स्थानीयसँग चाहिँ कुरा गर्नु, स्थानीयसँग चाहिँ स्थानीयको चाहिँ इच्छा बुझ भन्ने कारण यो हो कि होइन। चाहेको खण्डमा फ्लेक्सिबल फुटपाथ हामीले क्रिएट गर्न सक्दैनौँ, पिक आवरमा चाहिँ फुटपाथ एक्सटेन्ड गर्न सक्दैनौँ टेम्पोररी, त्यो त स्थानीयको हकमा पर्छ त, हामी बनाइदिन्छौँ त्यो फुटपाथ एक्सटेन्ड। 2 बजेदेखि 7 बजेसम्म एक्सटेन्सन फुटपाथ, पुरै सिद्धियो, हिँड्नुहोस् मजाले। वैकल्पिक बाटो रोज्नु पऱ्यो कि एकतर्फीले आएर चाहिँ मैले भने सही भनेर हुँदैन नि। तपाईँ भन्नुहोस् न, यहाँ हाम्रो हो दरबार स्क्वायरमा अमेरिकाको, अस्ट्रेलियाको, फ्रान्सको कोही घुम्न नआएको होला त? उनीहरूले दरबार स्क्वायर बनाएको छ उता? सुन्धारा कसैले नदेखे होला त अमेरिकनहरूले? सुन्धारा बनाएको छ अमेरिकामा? ठाउँ अनुसारको विकास चाहियो, जबरजस्तीको विकास हामीलाई चाहेन है। यो कुरा तपाईँले बुझ्नुभएछ भने ठिक छ, बुझेको छैन भने sorry, thank you very much.
कति कडा बोल्नु भयो, आगै उकाल्नु भयो त।
छातीमा आगो बल्छ नि हाम्रो, हाम्रो मुटुमा रगत बग्छ नि, पानी बग्ने मान्छे हामी होइन कि मुटुमा आगो बग्छ, हाम्रो रगत बग्छ, रगत तातो हुन्छ। कुरा बुझ्नुभयो? नामर्दले देश चलाउन सक्दैन। यो मर्द बन्न खोज्ने हामीलाई च्यालेन्ज गरेर सरसल्लाह गर्नु पर्दैन, मिलाउनु पर्दैन, हामीलाई सघाउने राजनीति के हुने?
भनेको हुनै नदिने हो, जेसुकै भयो नि।
जेसुकै तपाईँहरूले गर्नुहुन्छ मिडियाहरूले।
हामीले त कहाँ गर्छौँ, हामीले त
यो देश बिगार्नुमा तपाईँहरूको ठुलो हात छ। तपाईँहरू झोले मिडिया हो, सिधा कुरा।
ठिक छ, तपाईँले नि आलो, तपाईँले आरोप लाउनुहुन्छ, सुन्नु न, यहाँ सुन्नु न, यति भनिसकेपछि तपाईँलाई भन्न आवश्यक हुन्छ।
तपाईँहरू पैसाको लागि बिक्री हुन्छ, तपाईँहरू पैसाको लागि बिक्री हुन्छ, हामी पैसाको लागि बिक्दैनौँ।
उतापट्टिकाले तपाईँका मान्छे भन्छन् किन तपाईँको आवाज जान्छ, यतापट्टिकाले उताको भन्नुहुन्छ।
होस्, यहाँ सुन्नुहोस्, काठमाडौँको नेवारहरू यति शोषित पीडित छौँ, यो कुराहरू साध्य हुन्छ?
हामी त मारमा पर्ने हो कि, यताबाट नि पिसिने उताबाट नि पिसिने भनिरहनु भएको छ।
बाहिरको सबै यस्तो हालीमाली छ, हामीहरू यहाँ अहिले के छ हाम्रो भन्नुहोस् त?
धेरै बाहिरभित्र नभन्नु न, नेपाली त हो नि त समग्रमा हामी।
सिधा कुरा छोडिदियो नेपाली। त्यसो हो भने यो देश अर्को देशले
जानु पाउँछ नि तपाईँहरू, जाँदैन पत्रकार मित्रहरू। खोइ त
तपाईँहरूलाई बाँडी दिएको हो, तर हामीलाई सकाउनलाई त होइन नि।
कहाँ माग्या छ, कसले माग्या छ?
हामी सिकाउनु त होइन नि तपाईँलाई दिने।
होइन, मिलिजुली खाउँ भन्ने हो क्या सबैतिर।
के मिलिजुली खाने? तपाईँहरू सबै दलाल हो मिलिजुली खानलाई? क्रान्तिकारीले खान्छ बलिदान दिएर, दलालहरूले मिलिजुली खान्छ कि? विषय यस्तो हो।
मिलिजुली भनेको फेरि मिलेर भनेको।
यो लामो नगर, यो लामो नगर तपाईँहरू है, धन्यवाद।
धन्यवाद। के नाम भनेर जानु छ अब त्यति बोलेपछि।
यो लामो मलाई चिन्नेले चिन्छ, नचिन्नेलाई मलाई चिनाउने आवश्यक छैन।
दादागिरी भयो।
लट्ठी किन भिर्न आउनुभयो? जब दिनु न, जब दिनु। उहाँ डिएसपी साहब हुनुहुन्छ, एसपी साहब हुनुहुन्छ, एसएसपी साहब हुनुहुन्छ, जवाफ पाउनु न। लट्ठी किन लिएर आउनु भएको नगर प्रहरीले?
हामीलाई जवाफ चाहियो। के स्थानीयहरूलाई दमन गर्ने हो महानगरले? ल चाहियो हामीलाई। तपाईँ जवाफ आयो। यहाँ हेर्नुहोस्, तपाईँहरूलाई लाइभ भइरहेछ होला। यहाँ अब नगर प्रहरीले जवाफ दिन सकेन, लठी किन उनीहरूले लिएर आउनुभयो?
सेउडा लिन पठाइछ।
लठी किन लिएर आउनुभयो? किन स्थानीयहरूलाई दमन गर्नलाई हो? दादागिरी हो के? त्यो बालेन शाह भनेको दमनकारी हो? खोइ हामी पनि भिड्न तयार छौँ, हामी पनि लठी लिन पठाउँछौँ। के उहाँहरूले जवाफ दिनु परेन कि आफ्नो सुरक्षाको लागि, या त तपाईँहरूले पिट्छ भनेर हामी के गर्न लाग्छौँ? हामीले के नै भनेको छौँ, हामी वार्ता गरौँ भनेर त किन वार्ता नगरेको? शान्त डरेको छ भने उहाँहरूको कुरामा सम्झेर बसिरहेको छौँ, हामी गफ गरिरहेको छौँ। ऊ अडैसीसँग हामीले कुरा गरेर तपाईँहरू कोअर्डिनेट गर्नुहोस्, कोअर्डिनेट गर्नुहोस् भनेर हामी यहाँ झगडा गर्न आएको। हाम्रो ठाउँमा हामीलाई नै दमन यो भएन। सोध्नुहोस् यहाँ प्रमुख, नगर प्रमुखहरू सोध्नुहोस्, उहाँ सोध्नुहोस्, सोध्नुहोस् नि। यहाँहरू छ मुख ढक्छ किन? मुख बन्द भयो? चिङ्गम राखेर बसिरहेको हो मुखमा। सबै नगर प्रहरीहरूले चिङ्गम राखेर बसिरहेको छ हो मुखमा। एकजनाले त बोलिदिनुहोस्, तपाईँहरूलाई लाठी किन चाहियो? हामी यहाँ बसिरहेको छौँ, लाठी किन चाहियो तपाईँहरूलाई? हामीले पिट्ने भयो, पिटेर पठाउनुहोस्। तपाईँहरूले जनपद प्रहरीलाई ब्याक गर्नुहोस्। तपाईँ र हामी यहाँ भिराउन हुन्न। जनपद प्रहरीलाई ब्याक गर्नुहोस्। तपाईँको सुरक्षाको लागि त जनपद
जनप्रहरीले घेरा हान्यो भने हामी पनि हाम्रो अर्कोबाट घेरा आइहाल्छ नि, के को टेन्सन?
तिनवटा प्रहरी आउँछ तपाईँहरूलाई सुरक्षा गर्नलाई, हामीलाई छैन।
हाम्रो पनि घेरा छैन, घेरा हाम्रो त्योभन्दा
तिनजना आउँछ, तिनजना लास्टसम्म।
तिन घेरा हाल्यो भने केही फरक छैन, हाम्रो नि आउँछ।
र तपाईँहरूले ब्याक गऱ्यो भने आज भिडन्टै हुन्छ।
अध्यक्ष साहब यहाँ
ल भन्नुहोस्,
तपाईँहरूले भनिदिनु पर्यो, तपाईँहरूले
यो हाम्रो भूमि हो, हाम्रो ठाउँ, हामी ब्याक हुँदैनौँ, ब्याक हुँदैनौँ हामी।
लठी उहाँले किन चाहियो भन्नु न?
महानगर प्रहरीहरू तपाईँहरूलाई डर हालिदिनका निमित्त आन्दोलनको
लठी लिएर आउनु।
बन्दुकको भरमा कति राज्य टिकेको छ, को को शासक टिकेको छ भन्नुहोस् त?
शक्तिको भरमा विकास गर्ने हो।
तपाईँहरूले अब शक्ति परिचालन गर्न खोज्नु भयो
हो? गुड।
शक्ति परिचालन गर्नुभयो हो?
आन्सर दिनु पर्यो शक्ति।
होइन भने ब्याक हुनुहोस्, गाडी चढ्न दिनुहोस् यहाँ।
कृपया
कमान्डरले बोल्नु
होइन भने ब्याक हुनुहोस्।
कृपया तपाईँहरूको कमान्डर
भिरन्त नचाहेको भने ब्याक हुनुहोस्।
ए नगर प्रहरीले बोल्नु पर्यो, बोल्नु पर्यो, उहाँसँग सोध्नुहोस्
बोल्नुहोस् न, खोइ।
वडाका वडा अध्यक्ष समेतले पनि तपाईँहरूलाई
आधिकारिक व्यक्तिसँग छु हामी।
यहाँलाई आरोप लागिरहेको छ, अब तपाईँहरूले शक्ति परिचालन गर्ने मुडमा
होइन, हामी त आधिकारिक व्यक्ति छ, तपाईँ केही छ भने भन्नुहोस्।
सोध्नुहोस्, सोध्नुहोस्, खोइ।
उहाँ हुनुहुन्छ, तपाईँहरूको आधिकारिक को हो यो?
यहाँका प्रहरी प्रमुख
यो निर्देशन दिने को हो? यो निर्देशन दिने
हो, निर्देशन दिएकोलाई चाहिँ
हामी रोक्नेमा यहाँ हाम्रो अध्यक्षज्यू अगाडि हुनुहुन्छ।
अध्यक्षज्यू के भन्नुहुन्छ तपाईँले?
उहाँ हाम्रो अध्यक्ष हुनुहुन्छ।
कसरी हेर्नु
दमन गरेर विकास
दमन गरेर विकास हुँदैन,
बुझ्नु पर्यो, त्यति हो। बन्दुक लाठी चलाएर हुँदैन।
हामी धेरै डराइसक्यो, धेरै तर्साइसक्यो, अब डराउने वाला छैन। पुलिस आओस्, आर्मी आओस्, अब पहिला बारीहरूले थर्काएर हो, पुलिस आउँछ भनेर तर्साएर आउँदा हामी पुलिससँग डराउँदैनौँ।
जनताले चार साथ दिने हो।
महानगरपालिका तपाईँहरूसँग वार्ता गर्न किन खोजिरहेको छैन? तपाईँलाई के लाग्छ? तपाईँ त्यहाँको जनप्रतिनिधि पनि।
यो प्रश्न उहाँले सोध्नुहोस्, हामी त
तपाईँहरू शान्तिपूर्ण अवज्ञा आन्दोलन गर्दै हुनुहुन्छ।
यस, एकदम।
तर तपाईँहरूलाई लाठी लिएर तर्साउन आइरहेछन्।
हामीले शान्ति शान्तिपूर्ण वार्ताबाट चाहिँ समाधान निस्किन्छ भन्ने कुरा विश्वास छ।
प्रत्यक्ष देखिरहनु भएको छ नि,
त्यो भएको
यसको विकल्प टेबल टक बाहेक अरू के हुन सक्छ?
टेबल टकै हो, संवादै हो, एक्लै अर्काको ठाउँमा बसेर हेर्ने हो। मेयर साहबले पनि हाम्रो रिक्वेस्ट हो, हाम्रो ठाउँमा बसेर हेर्नुहोस्, न्यु रोडवासी भएर हेर्नुहोस्। न्यु रोडवासी भएर हेर्दाखेरि त्यो बाटो साँघुरो हुँदाखेरि दमकल कुद्छ कि कुद्दैन, हाम्रो स्थानीयवासीहरू बिरामी पर्दाखेरि एम्बुलेन्स कुद्छ कि कुद्दैन। अनि यहाँ चाहिँ होलसेल मार्केट छ, त्यो ठाउँमा सामान ओसार पसार गर्नको लागि सवारी साधन चल्छ कि चल्दैन, सबै कुराको यहाँ ख्याल गर्नु पर्यो।
एनालाइसिस हुनु पर्यो।
एकपक्षीय ढङ्गले, एकल काँटी ढङ्गले चाहिँ निर्णय लिनु भएन, संवाद हुनु पर्यो, छलफल हुनु पर्यो। हामी यो ठाउँमा जन्मे हुर्केको मान्छे, हाम्रो जन्मथलो कर्मथलो यही हो। हामीसँग पनि सल्लाह गरौँ, हामीसँग पनि छलफल गरौँ, बाटो किन किन पछि हट्नुहुन्छ उहाँ?
अहिलेको अवस्था हेर्दाखेरि अब महानगरपालिका शक्ति परिचालनको मुडमा छ भन्ने देखियो होइन?
यो त मैले भन्नै पर्दैन।
तपाईँले हेर्नुहोस् न, यो त थाहा भइहाल्छ नि।
अहिलेसम्म नगर प्रहरीलाई लाठी बोक्ने अधिकार छैन, हामीले त्यो सुविधा दिएको छैनौँ, अधिकार दिएको छैनौँ। उहाँले किन बोकेर आउनुभयो? किन जनपद प्रहरीले विश्वास नभएको?
त्यही त होला।
जनपद प्रहरी नेपाल सरकारले व्यवस्था गरेको जनपद प्रहरीले विश्वास नभएको कारणले आज महानगर मेयरले महानगर प्रहरीलाई चाहिँ लाठी बोक्नु दिएको छ, हामीले दमन गर्नलाई। यो कुरा चाहिँ म मुर्दाबाद भन्न चाहन्छु। नगर प्रहरीलाई चाहिँ लाठी बोक्नु दिएको कुरामा मुर्दाबाद,
मुर्दाबाद,
धनाशाही मेयर मुर्दाबाद,
मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
एकछिन सोध्नुहोस् न प्रश्न, फेरि बारम्बार एकछिन सोध्नु न।
हामीले न्यु रोडबाट देखिरहेका छौँ
उहाँहरूले लठी किन लिएर आउनु सोध्नुहोस् न।
महोदय साथीहरू,
पत्रकार महोदय साथीहरू पनि यहाँ आइदिनु होला। तपाईहरूले ल सबैजना है, तपाईँहरू पत्रकार साथीहरूले सबैजनाले है जे छ तपाईँलाई एउटा अनुरोध पनि गर्दछु, पत्रकार साथीहरूले यहाँ जे बोलिन्छ यहाँ सत्य तथ्य निष्पक्ष रूपमा त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ आफ्नो युट्युब मार्फत या आफ्नो उसमा चाहिँ प्रस्तुत गर्नुहोला। म तपाईँलाई अझ पनि अनुरोध गर्दैछु निष्पक्ष रूपमा।
अलिक गएर बसाउनु है, बसाउनु सबैजना।
हाम्रो पत्रकार मित्रहरू फेरि पत्रकार जानु मिल्छ होला नि त, पत्रकार कुरा गर्नु पर्यो नि त।
राजु पाण्डे सचिव
पत्रकार मित्र जानु न तपाईँहरू, कहाँ हाम्रो मात्र इन्टरभ्यू लिने सल्लाहकार सुन्नु पर्दैन। तपाईँहरू
तपाईँहरूलाई त्यस्तै छ नानी।
लुकेर बसेको घर होइन त्यो।
सुनिल लम्साललाई तल पठाउनु पर्यो, सुनिल लम्साल सुनिल लम्साललाई तल पठाउनु पर्यो।
ओए
उहाँ नै हो क्या मेन योजनाकार? सुनिल लम्साल, किनभने
दर्शकबन्धु, उहाँहरूको स्पष्ट माग छ काठमाडौँ महानगरका मेयर बालेन शाह र स्वकीय सचिव लगायतका राजु पाण्डेहरूसँग प्रत्यक्ष छलफल गर्ने, उहाँहरू यही माथि हुनुहुन्छ भने
होइन, सुनिल लम्साल जो योजनाकार छ, यसको योजनाकार सुनिल लम्साललाई चाहिँ तल पठाउनु पर्यो। हामी उहाँसँग कुरा गर्न चाहन्छौँ।
कुरा मात्रै गर्नुहुन्छ नि, अब यो हुलदङले त डराउँछ नि मान्छेहरू।
ए बाबा, तपाईँ त तिनजना मात्रै भित्र पुऱ्याइदिनु त्यहाँ, तर पत्रकार त जानु त उहाँहरूले छैन भनिरहेको छ, हामी त्यहाँ देखाइसक्यो।
हामी गर्ने के होइन, पत्रकारजी, हामी आउने भने होइन, तपाईँ सोधेर आउनुहोस्, तपाईँ सोधेर आउनुहोस्।
तपाईँ अन्डा लिएर आउनु, अन्डा लिएर आउनु जानु, तपाईँ अन्डा लिएर आउनु पर्ने नि त।
हाम्रो तपाईँहरूले लिए जस्तै सुनिल लम्साल र भूदेव थापा राजु इन्टरभ्यू लिएर आउनुहोस्।
ल तपाईँ सोधेर आउनु, लिएर तपाईँले
अनि त्यति हो हाम्रो माग, जानुहोस् लिएर आउनुहोस्।
पत्रकारले कुरा चाहिँ के हो भने नि, तपाईँहरूको आवाज
भाइ जनता सुन्नु पर्ने नि।
दाइ मलाई नसुन्नुहोस्, सुन्नुहोस्, मलाई पत्रकारको बारेमा नसुन्नुहोस्।
महानगरपालिका पछिसम्म हिसाब दिन्छ यसको पछिसम्म।
हामीले के भन्यो भने माथि जो व्यक्ति जवाफदेही छ त्यो व्यक्ति माथि छ, उहाँहरूले छैन भनिरहेको छ।
माथि छ,
अब तपाईँ पत्रकारको नाताले गर्दाखेरि तपाईँ दादा झ्यालबाट हामीले देखिसक्यो।
हामीले माथि झ्यालबाट देखिसक्यो क्या, देखिसक्यो।
साइड जाऊ।
जानु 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 भित्र जानु।
पछाडिबाट भएको छ है त्यो, ए पछाडिबाट जाउँ।
जानु।
पठाउने, ए पत्रकारलाई पठाउने,
सुनिल लम्साल,
जान त पत्रकारलाई रोक्न पाउँदैन, पत्रकारलाई रोक्न पाउँदैन है।
हामीले झ्यालबाट हेरेको
बालेनका स्वकीय सचिव रहेको आरोप
हेरेर आउनुहोस् न,
त्यही
आशंका छ र अहिले हामी भित्रबाट मान्छे
त्यही कुरा तपाईँ हेर्न आउने
कुरा छिटो भन्न गर्नलाई त पत्रकार पठाउनु
लिएर आउनु पर्ने माग गरिरहेका
पत्रकारले बोलाएको
पऱ्यो।
र
पत्रकारलाई माथि पठाउँदैन।
गेट लगाएको रहेछ, हामी सिधै छिर्न त मिलेन होइन।
यस्तो के तपाईँको यसो न पत्रकार महोदयहरूलाई म के भन्छु भने यो के सार्वजनिक प्रपर्टी हो कि होइन?
तपाईँहरूको के माग हो? हजुर हो,
मेरो निजी घर हो र तपाईँ छिर्न नपाउने? सार्वजनिक प्रपर्टीमा पत्रकार छिर्न पाउँदैन? अनि हामीलाई चाहिँ दोमन पारेर राखेको छ, माथि छ भनिरहेछ।
त्यसो भए तपाईँले भन्न खोज्नु भयो माथि सुनिल लम्साल लुकेर बस्नु भएको छ होइन?
साथीभाइहरू पनि कुरा गरिसकेको छ।
तपाईँहरू के संवाद मात्र गर्ने हो कि थप केही हो?
संवाद तपाईँहरू गर्नुहोस्, तपाईँलाई त्यस्तै डर लाग्छ भने तपाईँहरू प्रश्न सोध्नुहोस्।
हो,
स्थानीयवासीको हो साथ नभए पनि तपाईँ जबरजस्ती किन गर्न खोज्नु भएको भने सोधेर आउनुहोस् त।
नभए पनि जानुहोस् न, एकचोटि छ कि छैन आउनुहोस् न। किन स्थानीयहरू त
अनि अर्को
विकास हुन्छ,
विरोध भए पनि किन उहाँले चाहिँ विकास चाहनुहुन्छ?
विकास गर्ने यति कर्मचारी
हामीलाई विकासको
तपाईँहरू विकास चाहनुहुन्न?
विकास त किन चाहँदैन?
हो, के को विकास हो?
विकास गर्नलाई यति सुरक्षा कर्मचारी
हामी विकास त चाहने होइन।
तपाईँहरूलाई यहाँ त हामीले विकास कसले चाहँदैन, तर यहाँ जुन गलत काम गर्न लागेको त्यसको मात्र हामीले अवरोध गर्न लागेको।
विकास
विकास कसले चाहँदैन? तपाईँले चाहनुहुन्न, तपाईँ पत्रकार महोदयले चाहनुहुन्न, चाहन्छ नि विकास भनेको त।
विकास चाहेको भए यति झगडै हुँदैन थियो त यार। विकास नभए त यस्तो
एउटा कुरा मैले तपाईँलाई के भने पत्रकारै तपाईँ
विकास गर्ने यति विरोध नै हुँदैन। विकास नभए विनाश भइरहेको छ,
विकास भएको विरोध हुन्छ?
एकछिन उहाँलाई पनि
पत्रकार पब्लिक प्लेसमा तपाईँ जान डराउनुहुन्छ, तपाईँलाई जान दिँदैन भने गल्ती हाम्रो हो।
विनाश भइरहेछ।
नै घरको ढोका लगाएको रहेछ पत्रकारले, फेरि
कस्तो घर भने यो तपाईँको के
यो सार्वजनिक ठाउँ,
त्यो फुटाउन त मिलेन नि, ढोका फुटाउन त मिलेन।
यो के हो?
सार्वजनिक ठाउँ हो यो, दमकल हो, दमकल।
सार्वजनिक ठाउँमा दमकलमा पत्रकारलाई छिर्न पाउँछ?
सार्वजनिक ठाउँ हो यो, महानगरको घर हो यो,
महानगरको आफ्नो घर हो, किन जान नपाउनु?
ए बाबा तपाईँ कस्तो पत्रकार? तपाईँलाई आफ्नो अधिकारै थाहा छैन। तपाईँ घर हो, छिर्न पाउँदैन भन्छ।
तपाईँहरू यहाँ सडकमा त आउन गाह्रो भनेको अप्ठ्यारो मानिरहनु भएको छ, अब घरभित्र त कसरी छिर्नु त?
घर होइन भने महानगरको घर, महानगरको कार्यालय।
कसरी घर भने त्यसलाई कसरी घर भन्छ?
तपाईँहरू सडकमै किन आएको?
रोक्न पाउँछ पत्रकारले? पाउँछ पत्रकारले?
डर लाग्छ तपाईँहरू जान्न डर लाग्छ?
होइन, डर लाग्दैन हामीलाई, हामीलाई डरै लाग्दैन।
हामी जानुलाई तपाईँ जानुहोस् न, माथि छ भनिरहेको छु।
मैले के भनेको छु भने मैले के भने
गल्ती होइन, गल्ती को देखेछ यहाँ?
अब हामीले त न्यायाधीश होइन
बालेनको नाम
होइन,
नि अहिले।
नलिनु, संस्थाको नाम महानगरपालिका प्रमुख भन्नुहोस्,
मैले गल्ती को देखेछ? छैन भने त जान दिनु।
छैन भने हामी हेर्छौँ।
तर बालेन नभन्नुहोस् क्या।
अब जस्तो कि
कसैले यस्तो सोध्छ कि बालेनले गरेको कुरा चित्त बुझेको छ कि छैन, त्यस्तो
यहाँ त बालेनको नाम लिएर आउँछ भने
हामी जाँदाखेरि उहाँलाई डर होला हामीले पिट्ला भनेर,
महानगरपालिका भन्नु पऱ्यो नि त।
हो,
त्यही भएर हामीले पत्रकारलाई पठाउनु खोज्दाखेरि त जान दिनु परेन पत्रकारलाई।
ठिक छ ठिक छ ठिक छ, हामी
होइन, किन नदिनु?
तर हामीलाई पनि त जान त दिन्छ।
कुरा गरौँला। यहाँहरूको चाहना चाहिँ के, चाहना चाहिँ के भन्नु?
अरे कमन सेन्स यति छ कि
चाहना के होइन, हाम्रो विरोध हुँदा हुँदैन।
उहाँ माथि हुनुहुन्छ, अझै सोध्नुहोस्, उहाँहरूसँग सोध्नुहोस्। तपाईँहरू पत्रकार हो नि त होइन?
हो, पत्रकार हो, डाउट छ।
हामीसँग जवाबदेही भएको मान्छे, आजको जवाबदेही नगरपालिकालाई जवाब दिने मान्छे यहाँ माथि बसिरहेछ, उहाँले छैन भन्दै हुनुहुन्छ। यहाँ सबै साथीहरूले माथि अघि झ्यालबाट हेरेको देखाएको छ, उहाँहरू सोध्नु पऱ्यो ल। उहाँले तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँ यहाँ दमकल आयो भने यहाँहरू जानु मिल्छ? उहाँहरू यसरी बस्नु मिल्छ? यहाँ दमकल जाने अगाडि ढोकामा यसरी बस्नु मिल्छ? तपाईँ भन्नुहोस् न।
अनि तपाईँ
हेर्नु हामी स्थानीय मान्छे, हेर्नु सुन्नु।
तर फेरि तपाईँ त के को, तपाईँ हेर्दै समझदार हुनुहुन्छ, तपाईँलाई थाहा छ कतिपय कुरा चाहिँ उहाँहरूले पनि सुरक्षा चुनौतीको कुरो पनि हुन्छ, यतिको सङ्ख्यामा तपाईँहरू हुनुहुन्छ, हामी छौँ, अरू छ होइन, त्यो हिसाबले पनि सकेसम्म नराम्रो केही नहोस् भन्ने चाहना पनि त होला नि।
हो एकदमै हो। यता सुन्नुहोस्, हामीले सुन्नु, झडप गर्ने मान्छे हाम्रो छैन, उहाँहरू नै छ नि नगरप्रहरी नै लट्ठी लिएर आएर बस्नुहुन्छ।
झडप भयो भने उहाँहरू दुई तिनजनाको सङ्ख्यामा तपाईँहरू
हामी त ऊ त्यहाँ बसिरहेको थियो, तपाईँ मसँग आएको होइन त्यहाँ बसिरह।
हो,
उहाँहरू नै हेर्नु, दमकल जाने, यता सुन्नु सर, दमकल जानुपर्ने ठाउँमा यसरी गेटमा यसरी बस्नु मिल्छ उहाँहरू?
लट्ठी लिएर तैनात भइसक्यो, उहाँ किन लट्ठी लिएर आउनु भएको?
हामी बसेछौँ, हामी त पारी बसिरहेछौँ। तपाईँले उहाँसँग सोध्नुहोस् न किन यसरी बस्यो भनेर। यहाँ दमकल आउनु पऱ्यो भने उहाँले बाटो छेक्नु पर्दैन, यहाँ जान सकिन्छ? अनि यसको जवाब गर्ने मान्छे अघि हाम्रो सुनिल लम्साल भन्ने मान्छे,
को को छ माथि यहाँ, को को माथि भनेर आशंका को को छ?
मलाई अरू के थाहा छ, साथीले भनेको अनुसार सुनिल लम्साल भन्ने मान्छे,
माथि जानुहोस् न तपाईँहरू, हामीले सोध्नु भनेर थाहा हुँदैन, तपाईँ जानुहोस् न माथि,
सुनिल लम्साल पत्रकार महोदयलाई म विनम्र अनुरोध के गर्छु भने तपाईँ एकछिन बुझिदिनुहोस्, हामी आउनेवाला कोही छैन, हामी शान्तिप्रिय हो। तपाईँहरू दुई तिनजना माथि जानुहोस्, यसको कारण किन हो त आयो बुझ्नुहोस्, हामीलाई जानकारी मात्रै दिनुहोस् सर, हामीले बस्ती खोज्यो हो।
हामीलाई त्यसको जानकारी मात्र दिनुहोस्, उहाँ छ छैन भनेर जानकारी मात्र दिनुहोस्।
अनि त्यसपछि ल हुनुहुन्छ उहाँहरू त्यहाँ हुनुभयो भने के गर्नुहुन्छ
तपाईँ सुरक्षा गर्नुहोस्। हामी संवाद बस्नु।
सम्मान गर्न आउनु पर्यो नि, छ भने सम्मान गर्नु पर्यो नि,
यता सुन्नुहोस्, यता सुन्नु,
महानगरपालिकाको आधिकारिक मान्छे हो भने
सम्मान गर्नु परेन।
यता सुन्नु, उहाँ साँच्चै साँच्चै उहाँ नेता जनभावना बुझ्ने मान्छेहरू हो भने उहाँ लुकी लुकी झ्यालबाट हेर्नुपर्छ।
के ढोन्डै निम्त्याएको हो त?
सुनिल लम्साललाई सुनाउँदैछु म, सुनिल लम्साल योजना कार्य उहाँको, यसको योजना कार्य हामीले पनि कुरा
यो योजनाको यहाँ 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 यो सडक पेटी विस्तारको ए
आजको यो कार्यक्रमको योजनाकार भने सडक पेटीको विस्तारको योजनाकार उहाँले नै भने है, फेरि म नै हो भनेर उहाँले नै भने आफैले।
आफैले आफैले भन्नु
अहिले कुरा होइन, यो 3 महिनाको कुरा हो।
3 महिना अगाडि।
त्यहाँदेखि हामी उहाँहरूसँग चाहिँ वार्तामा बस्न तयार थियौँ कि अब आउँदैन त आज पनि उस्तै झ्यालबाट हेरिरहेको छ अरे।
हजुर
तपाईँ गएर सोध्नुहोस् न प्लिज।
ठिक छ, हामी कोसिस गरौँ ल, हामी बुझ्ने प्रयास गर्छौँ।
हामी यहाँको जनता छ नि, हामी यहाँको जनता विकास विरोधी होइनौँ, सहमतिमा जाउँ, विकास गरौँ।
हस् हस्। त्यही त, सहमतिमा गएर विकास गरौँ होइन।
विकास चाहिँ कस्तो हुनु पर्यो भने समस्त नेपाली स्थानीयवासी सबैको विकास हुनु पर्यो।
हो,
हामीले हाम्रो मात्र विकास खोजे होइन, त्यही भनिदिनुहोस् जानुहोस्।
हस् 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 हस्, धन्यवाद।
सेनाले त्यहाँ चाहिँ गोली चलाउन 46 साल हामीले घेरा गरेर हो सिधै।
46देखि
तपाईँ हेर्नुहोस् पुरानो टिभी हामीले छौँ अगाडि।
म त 62 63 भन्नुभयो कि भन्नु ठानेको।
तपाईँहरू त बच्चै हो नि, हाम्रो
बच्चै हो।
राजनीतिमा हामी पुरानो हो, तर स्थानीयले चाहिँ राजनीति नगरेको यो 3 दशकसम्म। त्यो मेयर चाहिँ छ नि जनताको पक्षमा भन्छ, फटाएर छ
बालेन
एकदम।
तपाईँहरूले नै जिताएको,
त्यो जनताको मत जित्या होइन, त्यसले चाहिँ केही ढाल छटकपट गरेको छ, फटाएर। कुरो बुझ्नु भएन?
के गर्नु पर्थ्यो?
के गर्नु? जनतासँग सल्लाह गर्नु पर्दैन, वडासँग सल्लाह गर्नु पर्दैन, स्थानीयसँग सल्लाह गर्नु पर्दैन, स्थानीय क्लबसँग सल्लाह गर्नु पर्दैन। हाम्रो परिवार चलाउने हाम्रो मिसेस छोराछोरीलाई नै सल्लाह गर्नुपर्छ भने सिङ्गो महानगरपालिका चलाउनलाई उहाँले सल्लाह गर्नु पर्दैन।
त्यही त,
उहाँको भपौटी हो यो,
त्यही त।
उहाँको घर हो यो। उहाँको मिसेसलाई चाहिँ ट्राफिकले नियम कानुन अनुसार गर्दाखेरि के भन्यो उहाँले?
आगो लगाइदिनु
हामी यो गर्न चाहँदैनौँ, तर बाध्य परिन्थ्यो हामी गर्न सक्छौँ नि। फेरि आइतबार लाग्छ हामीले गर्नलाई।
हो।
मेयरलाई हामीले सम्मान गरेको, त्यसको मतलब हामी कमजोर होइनौँ के। चाह्यो भने जे पनि गर्छौँ यहाँको स्थानीयले। बलिदानको एक क्रम चाहिँ चुक्ता हामीले गर्नुपर्छ, अझै गर्छौँ हामीहरू। मृत्यु आउँछ नि, तर हामी डराउँदैनौँ।
न्यु रोडमा चाहिँ अलि बढी भयो होइन सुरुदेखि।
छोडिदियो नि एउटा। हाम्रो भटाइमा 7 महिना म जनवरीमा काम सुरु, अहिलेसम्म किन भएन? असरमा किन काम पुरा भएन? कमला चाहिँ किन भएन? हरेक ठाउँमा काम किन पुरा भएन अहिलेसम्म? 7 महिना 7 महिना हिलो छ्याप्चो गरेर त्यो मेयरले काम नगर्ने। अनि यहाँ रातारात हामीले चमत्कार देखाउनु खोजेको हो। सिधै भन्छु म, पैसाको ठुलो चल खेल्छ सिधै, एकदम एकदम एकदम।
यसमा सडक पेटी विस्तारमा, फुटपाथ विस्तारमा
तपाईँहरू मिडिया पत्ता लगाउनुहोस् न,
कसले गरे चलखेल? कसले चलखेल गरे? तपाईँले भन्नु न, तपाईँले पत्ता लगाइसक्नु भएको छ।
कसले गर्यो, कसले गर्यो तपाईँ भन्नुहोस्। त्यसको पक्षमा चाहिँ यो काटकुट भयो भने फेरि मिडियाले पनि पाइराख्दैन फेरि।
हुँदैन क्या यो, हेर्नु न, यो लोगो हेर्नुहोस् अनि भिडियो हेर्नुहोस्।
हुँदैन हुँदैन, ल ल हुँदैन, जसको तस हाल्ने। ल ल भन्नुहोस्।
ल भन्नुहोस्,
अब भन्नुहोस् कसले गर्यो चलखेल?
त्यो दलाल माफिया व्यापारीहरूले गर्यो होला सायद।
हो?
माफिया व्यापारी, फेरि अरू व्यापार भनेको छु नि मैले, ठुलो चलखेल हुनसक्छ यसमा।
कहाँ व्यापारीहरू त यहाँ सडक ठुलो चाहिन्छ भन्दैछन्, यहाँको क्या भन्दैछन् क्या यहाँको।
होइन, यताको होइन, किन सडक ठुलो? तपाईँहरू हेर्नुहोस्, यहाँ सुन्नुहोस् तपाईँ, पहिला बाटो ठुलो चाहियो, हाम्रो घर लियो, अनि पेटी ठुलो चाहियो, फेरि यो चाहिँ अर्को यो कार्यकालमा 5-4 वर्ष फेरि बाटो साँघुरो हुन्छ, हामीले घर दिने हो नि, यसले कमिटमेन्ट गर्नु पर्दैन। हाम्रो घर काठमाडौँको नेवारको त्यति सस्तो छ यहाँ, सारा नेपालभरिलाई यही न्युरो नै चाहिने गयो हुन्छ आफ्नो ठाउँ विकास गर्दा, सिधा कुरा।
उहाँ त मेयर हो त काठमाडौँको, आफ्नै ठाउँ भइगयो नि।
के को मेयर कति वर्ष चल्छ हेर्छौँ नि, राजा महाराज होइन नि।
4 वर्ष त छ नि, 3 वर्ष त छ नि, 3 वर्ष त छ नि।
240 वर्षको राजतन्त्र ढाल्यो, यो को चाहिँ अब भने नि
कस्तो है,
एकदम जनता हो, जनता मालिक हो, हामी पनि, हामी मालिक हौ, त्यो नोकर हो, त्यो
त्यसमा शङ्का छैन, त्यसमा शङ्का छैन। ल
नोकरले मालिकको आडी सर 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 लगाएर काम गर्ने कि त्यसले यति शक्ति आर्जन गरेर हामीलाई यहाँ ढोदिने च्यालेन्जै हो त हामीलाई।
तर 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 धेरैले के भन्छन् तपाईँहरूलाई? विकास विरोधी, विकास विरोधी भन्छन्।
छोडिदियो धेरै। ए विकास विरोधी, मल्लकालदेखि लिच्छवीकालदेखि हाम्रो नेवार पुर्खाले बनाएको विकास विरोधी 46-60 सालको इतिहास त हामी बुझेको छौँ नि। विकास विरोधी हो नि, विकास विरोधी। म मरेपछि मलाई किन विकास चाहियो? म बाँच्नु पर्यो विकासको लागि। म सिद्धिएपछि किन विकास चाहियो मलाई? म बाँच्नु पर्यो पहिला। पहिला पेट ठुलो हो कि विकास ठुलो हो? पेटको समस्या हल गरौँ न, व्यवस्थापन गरौँ न, सबै चिज मिलाएर सरसल्लाह गरौँ न। त्यो हुकुमी शैली राजनीति गरेर आदेशको भरमा हामी चल्ने, हामी दास हौ।
होइन, मालिक गाउँ भन्नुभयो त भर्खरै, भोट दिने हो तपाईँहरूले।
त्यही त भने नि, क्वेसन गरेको, यो क्वेसन गरेको भोट होइन। आवश्यक परे यस्तो घेरा तोडिन्छ, ढुङ्गा बढ्यो भने हुन्छ, के हुन्छ र? जेलनेर भोटे होइन, हाम्रो साथीहरू कहिले जेलनेर भोगेकै हो, शहीद भएकै हो, बेपत्ता भएकै हो, त्यो छोडिदियो होइन।
उहाँ पारिपट्टि भइसक्यो, खन्ने काम सबै थोक भइसक्यो, अदालतले चाहिँ नि यो ठिक छ, मेयरको ठिक छ भनिसक्यो। अब तपाईँहरू किन
अदालत जनताबाट ठुलो होइन, अदालत जनताबाट ठुलो होइन, जनता मालिक हो।
ए अदालतलाई पनि नमानिदिने,
अदालत भनेको फेरिन्छ। त्यसो हो भने 46 सालले त्यसले ब्यान गर्न सक्छ, 65 सालको आन्दोलन ब्यान गर्न सक्छ अदालतले?
त्यो त पुरानो व्यवस्था भयो क्या, अहिलेको व्यवस्था कुरो।
छोडिदियो तपाईँहरू। विषय यही हो, कानुन अनुसारै चल्नुपर्छ, ठिक हो, तर जनता मरेर कानुन बचाउने हामी बाँच्नु पर्यो नि। हामी पहिला कानुन ठुलो हो, अदालत ठुलो हो, जनता मार्ने पहिला बचाउन।
तपाईँलाई बचाउन गरे अरे।
घन्टा घन्टा बचाउँछ त्यसले, घन्टा घन्टा बचाउँछ, घन्टा।
यो चाहिँ काटिन्छ है, यो चाहिँ काट्छु म, यो चाहिँ काट्छु म, अरूको थाहा भएन।
कोहीसँग डराइन। 7.5 अरब जनताले गाली गरे पनि मलाई म कहिले पनि हट्दिनँ। सिधा कुरा, मृत्युसँग जोरी खरेको पानी भयो हामी। त्यस्तै छातीमा हाने पनि म मतलब नि गोली खान्छु, मर्छु, तर शिर उचा राख्छु।
आन्दोलनमा हिँड्या भन्नुभयो नि
हामी पनि त्यस्तो मान्छे हो नि। नेवारको छोरा हो म, गङ्गालाल मेरो आदर्श हो। विषय यस्तो हो लटजीबाट है।
नै तपाईँको त्यो कहाँ घर लिने कुरो।
छोड्यो अब।
मान्छेहरूले के भने तपाईँलाई एउटा कुरा भन्छु, जस्तो म अन्य घुम्न जाँदाखेरि, जस्तो बाहिर जाँदाखेरि त ठाउँ राम्रो, आहा कति राम्रो ठाउँ छ भने हरेक ठाउँमा बस्नेलाई आफ्नो आफ्नो दुःख थाहा हुन्छ क्या।
हो
बाहिरको मान्छे आएर दुई दिन चाहिँ यहाँ शान्त भएको छ, दुई दिन कस्तो रमाइलो, आहा न्यु रोड कति रमाइलो भएको छ, कति शान्त भएको छ भने त्यो व्यापारिक ठाउँ पनि शान्त हुन्छ।
हो, त्यो आधारमा विश्लेषण गर्न पाइएन।
व्यापारमा त घुइँचो हुनु पर्यो, हो
एक दिन हेरेको अथवा दुई दिन हेरेको भरमा विश्लेषण गर्न पाइएन।
गर्न पाइन्न के, पाइन्न।
जसले न्यु रोडलाई माया गरेको छ, जसले बुझेको छ, उसले विश्लेषण गर्न पाइयो।
तपाईँलाई अझ एउटा कुरा के भनिदिन्छु भने हामी किन मेरो घर सपोज मानिलिउँ, यो घरमा मेरो रोडमा हाम्रो त हरेक ढल व्यवस्थापनदेखि सबै यो पेटीको लाइनबाट जान्छ क्या। यहाँ ढल भनेको यो सडकको बिचमा ढल छ, मेन ढल। तपाईँको भोलि पेटी चाहिँ ठुलो गर्दै गर्दा हाम्रो घरको मङ्गालहरू त सबै बिग्रिने भयो नि, होइन?
हो,
यो कुरा पनि यो दीर्घकालीन के हुन्छ भनेर विचार गर्नु पर्दैन।
पक्कै पनि।
घरको मान्छेसँग सल्लाह गर्नुपर्छ कि पर्दैन? तपाईँको मङ्गाल कहाँ पर्छ, हामीले यहाँ खन्न लाग्छु, तपाईँको यो ऊ हुन्छ भनेर सल्लाह गर्नु, त्यो सल्लाह गर्नलाई पनि त छलफल त गर्नु पर्यो नि, होइन?
हो,
यहाँ यो रोडमा यो त रेजिडेन्सियल एरिया हो, घर भएको, यो बिचबाट ढल बगिएको छ। यहाँ ढलमा सबैको घर घरको ढल मङ्गालबाट त्यो ढलमा जोइन हुन आउँछ। पेटी बिगारेर पेटी खनेर गर्दाखेरि त हामीले कति मर्को पर्छ।
पक्कै पनि,
सबै चिज व्यवस्थित तरिकाले लाँदाखेरि पो आहा हुन्छ, होइन?
पक्कै पनि। र यो अन्तर्वार्तापछि धेरै प्रश्न पनि हुनुभयो होला।
हो,
अन्तिम एउटा मात्र प्रश्न गर्ने दाइ, जस्तो बाहिर के मेसेज गइरहेछ भने आज यहाँ चाहिँ पत्रकारलाई डर भयो अरे, पत्रकार आउनु मिलेन अरे, पत्रकार आउने बित्तिकै हटाउनु भयो अरे भनेर केही समाचारहरू त्यस्तै सम्प्रेषण भयो होला, अथवा के कारणले त्यो भएको त अलिकति क्लियर गरिदिनुहोस् न जनतालाई।
त्यो यस्तो छ, हेर्नुहोस् पत्रकारजीहरू, यस्तो हेर्नुहोस् कि हामीले पनि यो पत्रकार यहाँ धेरै दिन अगाडिदेखि पार्किङ निकाल्दाखेरिदेखि लिएर आज यो जुन अवस्था आएको छ, जुन यो पेटी बढाएर सडक साँगुरो भन्नेमा त्यो बेलासम्म हामीले धेरै यो पत्रकारहरू, युट्युब पत्रकारहरूसँग हामीले फेस गऱ्यौँ।
हजुर, हो,
त्यसपछि हामीले के गर्यौँ भन्दाखेरि त्यो युट्युबमा जब आउँदाखेरि हामीले बोलेको चिजहरू सबै काटिने र जे चिज छ महानगरपालिकाले गरेको चिजलाई मात्र प्रस्तुत गर्ने, जुन त्यो एउटा भएको छ नि एउटा यो मान्छेलाई म्यानिपुलेट गर्ने, जस्तो कि स्थानीय बासिन्दा चाहिँ यिनीहरू विकास विरोधी होइन, यिनीहरू पार्किङको ठेकदार, यिनीहरू राजनीतिक झोले जुन भनेको छ नि, त्यो त हाम्रै सोध्न आउनु पर्यो नि। आज पनि होला सायद यो तपाईँहरूले उ गर्दाखेरि त्यहाँ कमेन्टहरू आउँछ, ल ठिक छ, कमेन्ट गर्ने मान्छेहरू हामीसँग यो प्रत्यक्ष रूपमा यहाँ फिल्डमा आएर हामीसँग वार्ता गर्न, डिबेट गर्न आउनुहोस् न, हामी बुझाउँछौँ नि उहाँहरूलाई।
डिबेट गर्न सक्नु पर्यो। हो,
घरमा खाटमा बसेर चाहिँ हातले औँलाले टाइप गरेर जे मन लाग्यो त्यो पुरै चाहिँ लेख्ने कुरो त आउँदैन।
बुझ्नु पर्यो। त्यही कारणले हो निष्पक्ष हामीले चाहेको जस्तो तपाईँहरू जस्तो पत्रकारहरू निष्पक्ष समाचार प्रस्तुत गरिदिनुहोस्, मान्छेले जनताले बुझ्नुपर्छ।
भनेको निष्पक्ष समाचार सम्प्रेषण भएन, त्यही भएर।
यो आज हामीलाई जुन परेको छ भोलि तपाईँको क्षेत्रमा पर्दैन भन्न सकिन्न।
हो हो,
त्यो क्षेत्रमा पर्दाखेरि पनि त्यो क्षेत्रको जनप्रतिनिधि भयो, त्यो सरोकारवालाहरू भयो, सबैजना बसेर छलफल गर्नुपर्छ अनि बुझ्छ क्या।
पक्कै पनि।
त्यही कारणले गर्दा आज जे भएको छ, अब उनीहरू जबरजस्ती चाहिँ यहाँ चाहिँ काम गर्ने हिसाबले आछन्।
हजुर,
हामी स्थानीय कुनै हालतमा हामी काम गर्न नदिने भन्ने छौँ र पछिको स्थिति कस्तो होला,
यही हालतमा गयो महानगरपालिका भने 22 नम्बर वडा पछि हट्दैन।
पछि हट्दैन, कुनै हालतमा हट्दैन। किन हट्ने? बिहानदेखि भात नखाएर यहाँ बसेका छौँ भने अरू फेरि किन हट्ने?
पक्कै सम्पत्ति यहीँ छ।
कि आउनुहोस्, छलफल गर्नुहोस्, छलफल गर्नुहोस्, छलफल गरेर एउटा चाहिँ कन्क्लुजन निकाल्नुहोस्।
सहमति निकालौँ। हो,
ल यो तरिकाबाट जाने भने हामी किन मान्दैनौँ? हामी त्यही विरोध गर्ने, झडप गर्ने भने बिहानदेखि हामी अघि नै गइसक्यौँ होला। हामी त संयम त आउनुहोस् भनेर कुरेर बसेका छौँ क्या।
पक्कै। हस् हस्, धन्यवाद दाइ।
त्यही भएर तपाईँहरूलाई मैले आग्रह गर्न चाहन्छु अझै पनि पत्रकार सबै साथीभाइहरूलाई निष्पक्ष रूपमा यसलाई चाहिँ तपाईँहरूले चाहिँ पोस्ट गरिदिनु होला, जे बोलेको छ त्यही राखिदिनु होला, होइन? एउटा मान्छेलाई हिरो बनाएर ऊ पनि त जनप्रतिनिधि हो, उसले पनि त स्थानीयसँग चाहिँ हिजोको दिनमा स्थानीयको भोट लिएर मेयर भएको चिज हो। त्यही भएर नगरपालिका प्रमुखले पनि यो कुरा चाहिँ विशेष तरिकाले ध्यान दिएर सुनेर ल यसलाई कसरी एउटा राम्रो वातावरण बनाउनुतिर लागोस् भन्ने मेरो इच्छा आकाङ्क्षा त्यही हो। तपाईँहरूलाई पनि मैले अनुरोध गरेँ यसलाई निष्पक्ष रूपमा चाहिँ प्रसारण गरिदिनु होला। हस् त, नमस्कार।
हस्, धन्यवाद दाइ।
हस् हस्।
पक्कै पनि।
एक्चुअली तपाईँ सम्पूर्ण पत्रकारलाई मैले विनम्र अनुरोध गर्छु, उहाँहरूलाई लट्ठी किनेर लिएर आएको, किन लिएर आएको एकछिन सोध्नुहोस्। हामी ब्याक हुन्छ, ब्याक हुनु साथीहरू, हामी ब्याक हुनुहोस्, उहाँहरूलाई सोध्नुहोस्, हामी ब्याक हुन्छ, हामी ब्याक हुन्छ।
तपाईँहरूको कमान्डरहरूलाई बोलाइदिनुहोस्,
ल हामी ल सोध्नुहोस्,
यो जवाफको लागि के तपाईँहरू
उहाँसँग पनि
सोध्नुहोस्।
बोलिदिनुहोस्।
के त तपाईँहरूको कमान्डर बोलाइदिनुहोस्।
स्थानीयवासीले बारम्बार तपाईँहरूलाई यो प्रश्नको जवाफ दिनका निमित्त
सम्बन्धित ठाउँमा जानुहोस्।
तपाईँहरूको सम्बन्धित ठाउँ यहाँ हुँदैन,
सम्बन्धित ठाउँ बाहेक अरू केही पनि छैन होइन तपाईँहरूसँग उत्तर।
अड्डा छ नि त, अड्डा छ नि त, सम्बन्धित ठाउँमा जानुहोस् न, प्रश्न गर्न सक्नुहुन्छ, सम्बन्धित ठाउँमा गएर गर्नुहोस्।
यति हो तपाईँहरूको जवाफ।
यहाँ तपाईँहरूको प्रहरी प्रमुख पनि आउनु भएको छ, उहाँसँग संवाद गर्न मिल्छ होला।
तपाईँहरूलाई लाठी किन बोकाइयो भन्ने मात्रै, तपाईँहरूलाई लाठी किन बोकाइयो?
यहाँबाट हट नभनिकन म हट्दिनँ, यति हो।
लाठी किन बोकाइयो तपाईँहरूलाई?
यहीँ जाने हामी चेकबार गरे।
किन यहाँ त्यस्तो अवज्ञा, शान्तिपूर्ण अवज्ञा आन्दोलन गरिरहनु भएको छ उहाँहरू? खतरा छैन, यहाँ किन लाठी ल्याउनु भएको?
तपाईँले देख्नुभयो शान्तिपूर्ण?
उहाँहरू त्यसै दाबी गर्दै हुनुहुन्छ, हामीले देखिरहेको छौँ उहाँहरू त्यसै भन्दै हुनुहुन्छ।
तपाईँले देख्नुभयो शान्तिपूर्ण?
किन केही भयो तपाईँहरूमाथि आक्रमण भयो?
म अहिले केही पनि बोल्दिनँ।
हस्,
दर्शकवृन्द, काठमाडौँ महानगरका नगर प्रहरीहरूले पनि यहाँ जस्तो स्थानीयवासीले भनेका छन् त्यस्तो अवस्था छैन, त्यसकारणले हामीले लाठी बोक्न तयार छौँ भनेर भन्नुभएको छ।
काठमाडौँ महानगर
यसको मतलब यो स्वीकारेको हो उहाँहरूले कि शान्तिपूर्ण अवज्ञा आन्दोलन भनिए तापनि यहाँ हामीलाई पनि खतरा भएको हिसाबले गर्दाखेरि हामीले लाठी बोकेका हौँ, अरू बाँकी जवाफ लिनलाई तपाईँहरू सम्बन्धित निकायमा जानुहोस् भनेर भनिरहनु भएको छ। यहाँबाट तपाईँहरूलाई हामीले प्रत्यक्ष रूपमा लाइभ नेपाल नेटवर्क मार्फत देखाइरहेका छौँ। देख्न सक्नुहुन्छ स्थानीयवासी र महानगर जसले यो योजनालाई अगाडि बढाउन बारम्बार प्रयासरत छ, उनीहरूको बिचमा अहिले विवाद बढिरहेको छ। यो विवाद चुलिएको छ, सामान्य तौरबाट यो विवाद सम्पन्न हुने देखिएको छैन। वडा नम्बर 22 का वडा अध्यक्ष पनि महानगर स्वयं महानगरका प्रहरीको विपरीत खिलाफमा हुनुहुन्छ। उहाँ एउटा जनप्रतिनिधि हुनुहुन्थ्यो, उहाँहरूको हक पनि हुन्थ्यो, उहाँको पनि उहाँहरू प्रहरी हो। यद्यपि उहाँ र उहाँको बिचमा वार भइरहेको छ। अहिले प्रहरीहरू उतापट्टि हुनुहुन्छ र वार्ड नम्बर 22 का वडा अध्यक्ष यतापट्टि हुनुहुन्छ। यहाँ हेर्दै गर्दाखेरि देख्न सकिन्छ महानगरका प्रहरीहरूलाई लाठी किन बोकाइयो? हामीले त्यति खतरापूर्ण सङ्केत दिएका थिएनौँ, तर यहाँ किन लाठी बोकाइयो र हामीलाई एउटा आतङ्कको एउटा वातावरण सिर्जना गरियो भनेर स्थानीयवासीहरूले प्रश्न गरिरहेका छन्। र यहाँ देख्न सक्नुहुन्छ जनपद प्रहरीहरू र सँगसँगै अहिले अन्य सुरक्षा निकायका सुरक्षाकर्मीहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। माहौल निकै खतरातिर उन्मुख छ। यद्यपि हामी विश्वास गर्छौँ यो लोकतन्त्र व्यवस्था भएको मुलुक हो, यहाँ पक्कै पनि संवादबाट केही निचोड आउनेछ। हामी यसलाई विश्वास गरेर अगाडि बढिरहेका छौँ। हामी तपाईँहरूलाई पल पलको अपडेट यहाँबाट दिइरहनेछौँ। अहिलेलाई भने विवाद चुलिएको छ। महानगरले अगाडि बढाइरहेको थियो फुटपाथ सडकको विस्तार कार्यक्रम अहिले ठप्प भएको छ। महानगरले मुडपेलका साथ अगाडि बढाउन खोजिरहेको छ। यद्यपि स्थानीयवासीहरूको त्यो रोकावट ठेकावटले चाहिँ अहिले यथावत रहेको छ, काम अगाडि बढ्न सकिरहेको छैन।
आन्दोलन सुरु हुन्छ सर, हामी हात हालाएर हुनुहुन्छ।
लठी पनि व्यवस्था गर।
तपाईँहरूले लठी, हामी पनि लठी लिएर आउँ, हामी रड लिएर आउँछौँ, रड लिएर आउँछौँ हामी।
हामी रड ल्याउने,
के हो यो? अघिसम्म महिला राख्यो, लाज छैन। अघिसम्म महिला प्रहरी राख्यो, अहिले लठी लिएर आउने। यहाँ जनप्रहरी प्रहरीहरू छ, यहाँ तैनात छ।
होइन, तेरो अधिकारै छैन त लठी बोक्ने।
अधिकार छ तिमीहरूलाई?
कसको अधिकार छ लठी बोक्ने?
अधिकार हामीले पनि पाउँछौँ।
होइन हजुर, हजुरले कि त यिनीहरूको लठी जफ्त गर्नु कि हामी रड ल्याउँछौँ।
भिरन्तै हुन्छ, भिरन्तै। तपाईँ त जबरजस्त हामी रड लिएर आउँछौँ।
हामी रोड लिएर आउँछौँ, घरेलु हतियार लिएर आउँछौँ।
टाउको फुटा यिनीहरूको।
हामी घरको चेलीबेटी आमा दिदी बहिनी सबैलाई बोलाउँछौँ।
कि त लठी जफत गर्नु सर हाम्रो होइन। यहाँ
उहाँलाई सोध्नुहोस् न सर, सोध्नुहोस् न, ए जवाब दिनुहोस् न।
होइन, मिडियाहरूले
सुकुम्बासीहरूलाई छुन नसक्ने।
लठी किन? ए लठी किन भनेर सोध्नुहोस् न।
होइन, लठी त राजु पाण्डेलाई सोध, लठी कसले बोक्ने अधिकार दियो?
उहाँ हुनुहुन्छ कमान्डर, उहाँलाई कमान्डर सोध्नुहोस् न।
होइन, एकछिन हामी शान्त। ए भाइ, ए भाइ, ए भाइ, लठी ल्याऊ।
नआउनु सर,
तपाईँ गएर लठी ल्याऊ, तपाईँ गएर लठी ल्याऊ।
पहिला लठी यहाँ सुन्नु कुरा।
हामीको लागि जनसेवा छ, जनसेवा। नगर प्रहरी चाहिँदैन।
के को कुरा हुन्छ तपाईँहरूले? लठी किन लिएर आउनु भने नि हामी सक्दैनौँ, हानिदिन्छौँ अब त।
होइन, लठी जफत गर्नु पर्यो।
टाउको फुटा यिनीहरूको,
टाउको त आज नगर प्रहरीको
साले सबको फुटा।
यो लठी
नेपाल प्रहरी हुँदा हुँदा यिनीहरूले
भिरन्त गर्नलाई होइन।
आदेश आदेशमा जवाब दिनु।
लठी लिएर किन
द्वन्द्व निम्तिन्छ यस्तो तानले, यस्तो तानले द्वन्द्व निम्तिन्छ। गर्ने भए हामी तयार छौँ।
प्रश्न, स्थानीयवासीको प्रश्न, लठी किन चाहियो तपाईँहरूलाई? यहाँ जनप्रहरी प्रहरी यहाँ सामने हुनुहुन्छ, तपाईँहरूलाई किन लठी चाहियो ल भन्नुहोस्। सोध्नुहोस्, कोही बोलेको लाज छैन बोल्ने, अधिकार छैन तपाईँहरूको? भन्नुहोस्, लठी किन चाहियो? खोइ
कि त हामी पनि बोक्नु पर्यो क्या।
बोले बोले।
सिक्या पार्टी छप्तो बेस्ता बेस्याका।
हामी नगर प्रहरी सहायक छैन।
नगर प्रहरी मुर्दाबाद, नगर प्रहरी मुर्दाबाद, नगर प्रहरी मुर्दाबाद। सिमाबर बेसेका भतिजा नभएले स्याका छियो नभए पनि छिटो शासनलाई बेस्याका। म मान्छे चन्द्रमा आएको मान्छे हो म।
महिलाहरूलाई राखेर पुरुषहरू अगाडि बसिरहेको छ, लाजै पर्नु होइन। तपाईँहरू त आइरहेको छ नि अगाडि, हेर्न महिला बहिनीहरूलाई राखेर हेर्नु त लाजै मर्नु गरी। बहिनीहरू जानुहोस् न।
बहिनीहरू उता बस।
अब कुरा गरौँ न, अब वार्ता गरौँ।
कायम गर्ने।
लठी लिन अधिकार छ कि छैन?
दादागिरी।
लठी लिन अधिकार छ?
तपाईँहरूले लठी लिएर आउनुभयो, के हो?
होइन, लठी बोक्ने हजुर, यस्तो छ, लठी हामी उभिएर राख्छौँ।
के को लागि? सोध्नुहोस् यिनीहरूलाई।
होइन, यहाँ दादागिरी गरेर आउनु पाउँदैन यहाँ चौकमा।
के को लागि लिएर आउनुभयो? माथिबाट आदेश हो
ए
के हो यो लठीको?
कि के हो?
जवाब पाउनुहोस् सर।
होइन
लठीको के को? लठी किन यो?
लठी बोक्ने काम लठी त सबै होइन।
यो भएन है, यो भएन।
सिँगाइ
प्रहरीलाई नगर
होइन, प्रहरीबाट नियन्त्रण, लठीहरू सबै प्रहरीले नियन्त्रण लिनु।
तपाईँहरूले आदेश पाउनु भएको माथिबाट कृपया तपाईँले भनिदिनु पर्यो।
लठी ल्याउने चाहिँ उहाँले लिनु
अझ जफ्ता गर्नु त, लठीहरू जफ्ता गर्नु।
कसले जवाब दिनु ल? लाठी बोक्ने अधिकार छ कि छैन कसले बोल्ने ल?
ल कसले बोल्ने बोल ल।
होइन, भिडन्त हुन्छ है, भिडन्त हुन्छ।
यो भिडन्त गर्न खोजेको हामी तयार छौँ।
भिडन्त गर्नु खोज्ने हो भने ल भन्नु।
नगर प्रहरीले लाठी बोक्न पाइन्छ भने कसरी बोक्नु पर्यो?
पाइन्छ भन्ने छ।
अधिकारी
ल अधिकारिक ढाँडा आउनु ल बोल्नु है।
चिङ्गाइ हाम्रो प्रहरीलाई भन्नु न, लठी जफ्ता गर्नुलाई। लठी गर्नु पर्यो, लठी सबै जफ्ता, सुरक्षा प्रमुख लठी जफ्ता गर्नु।
उहाँप्रति अविश्वास हो।
अविश्वास हो। ल भिड्ने भने तपाईँहरू ब्याक हुनु, हामी भिड्ने, हामी भिड्छु।
भिड्ने भिड्ने हो,
ब्याक हुनुहोस्, हामी भिड्नु।
भिड्ने भिड्ने
होइन, उहाँहरूले लठी लिएर आउनु भनेको भिड्नलाई होइन सर।
हो।
तपाईँ उहाँले
लठी जफ्ता गर्नु।
लाठी बोक्ने अधिकार छ कि
सोध्नुहोस्,
जेसु सर, हजुरले लठी जफ्ता गर्नु त सबको छैन, अधिकार छैन।
छैन? छ कि छैन?
यिनीहरू बलियो छ त, लठी जफ्ता गर्नुहोस्। होइन, हामी 22 वटा बासीले औषधि दिन्छौँ।
निकाय भन्ने स्थानीयलाई नसोधे।
राखेका छौँ। हामीले केही पनि गरिरहेका छैनौँ, न हामीले झडप गर्ने पक्षमा छौँ, न मुठभेडको पक्षमा छौँ। हामीलाई ठोस एउटा तपाईँले एउटा घर बनाउनुहुन्छ, नक्सा पास गर्नुहुन्छ, यो ठाउँमा हामीले यो तरिकाको घर बनाउन लागेको छौँ भन्ने एउटा त जानकारी हुनु पऱ्यो नि। स्थानीय तहमा खोइ त
24 नम्बर वडामा सोधेको जसरी नि तपाईँहरूलाई सोधिएन,
सोधिएन,
तपाईँहरू कसैलाई सोधिएन।
सोधिएन। अनि अर्को एउटा पछि एउटा कुरा, 24 वडा र यो धर्मपथको एरिया जुन तरिकाबाट वाइड बाटो छ, कमसेकम सहज वातावरण बढाएर यहाँ के गर्ने भन्ने कुरामा चाहिँ सहमतिमा आउन सकिन्छ।
81 छलफलमा आउन सकिन्छ।
तर न्यु रोडको पक्षमा तपाईँ भन्नुहुन्छ 2-2 मिटर बाटो तपाईँको न्यु रोडमा काट्ने हो भने त्यहाँ तपाईँको भेहिकलको आउने जानेमा वातावरण कस्तो बन्छ ल भन्नु त? त्यो भनेको नै तपाईँको नो भेहिकल जोनको तयारी हो क्या। त त्यही कारणले गर्दाखेरि यहाँका स्थानीयहरू उत्रिनु बाध्य परेको होला। यो तपाईँको न्यु रोड मेन तपाईँको न्यु रोड गेटसम्मको एरियाको बाटोको वाइड हेर्नु त, त्यसमा तपाईँले 1.5-1.5 2-2 मिटर बाटो ठुलो पार्दा साथै बाटो सानो पार्दा साथै त्यतिलाई बढाउने बेलामा बाटोको सङ्ख्या कस्तो हुन्छ, के गर्नु लागेको हो, त्यसको ठिक हामीले नीति ल्याउनु पर्यो भनेर भने क्या
तपाईँहरूले जस मेयरसँग त्यो कमिटीसँग बसेर छलफल गर्नुपर्ने माग है तपाईँहरूको।
हो त। हामीले भनिरहेका त्यही छौँ त। के होइन भने तपाईँको हाम्रो वडा अध्यक्षलाई नै म साक्षीको रूपमा अगाडि राख्न सक्छु।
यहाँ वडा अध्यक्ष मात्रै होइन, स्थानीयहरू पनि सबै आउनुभएको छ। त्यस कारणले स्थानीयको कुरा सुन्नुपर्छ है बालनजीले पनि। हामी मेयर साहबलाई पनि यो आग्रह गर्छौँ।
धन्यवाद। तपाईँले यो ती कुरा चाहिँ नि अब मिडियाको मार्फतबाट महानगरपालिका सम्बन्धित सरोकारवालासँग तपाईँले राखिदिनु भएकोमा हामी स्थानीयको तर्फबाट धन्यवाद दिन चाहन्छौँ।
एउटा कुरो पनि प्रश्न पार्दैन, किनभने पार्टीगत होइन, हामी स्थानीयहरू उठेको छौँ भनेर भनिदिनु पर्यो।
त्यही कारणले मैले तपाईँले स्थानीय तहबाट नै म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
अनि किन लिइरहेको छ? एकचोटि त्यहाँ टेर्साउनुहोस् न, त्यहाँ टेर्साउनु के हामीलाई पिट्नलाई?
तपाईँको त्यहाँ गएर बोल्न जानुहोस् है।
एकछिन बोल्नुहोस् न त्यहाँ।
म पनि तराईवासी हो, मेयरको साथी हो भनेर बोल्न जानुहोस् त त्यहाँ।
तराईवासी भनेर भन्ने होइन, भन्नु एकचोटि। तपाईँले के हुन्छ?
तराईवासी मेयरको साथी त्यस्तो भनेको छैन।
मेरो साथीको कुरा होइन कि एक्ज्याक्ट हुनु पर्यो।
मैले भनेको कुरो कि नेपाल बनिरहेको राम्रो हुन्छ, राम्रो मान्छ भने गर्न दिनु, राम्रो छैन भने नगर्न दिनु।
लाठी लिएर आउनुपर्छ, वार्ताको लागि हामी तयार छौँ।
दाइ
मैले त्यही भनेको मैले।
खै आएको
मैले भने राम्रो नराम्रो तपाईँले भन्ने कि हामीले भन्ने?
हामीले भन्ने
तपाईँले भन्नु
स्थानीयले चाहेको छैन भने
नराम्रो भनिरहेको छु नि।
तपाईँको भनाइ राम्रै छ, स्थानीयलाई चाहिँदैन भने चाहिँदैन, राम्रो छ
स्थानीय सुन, अब
बस बस बस
भने
यहाँ सुन, मलाई छ नि होइन, मलाई सुन्धारा बनाउनु छ, सुन्धारालाई पैसा राख्दैन, म बालेनलाई सपोर्ट गर्छु। किनभने हाम्रो धरातल भनेको हाम्रो चाहिँ के पुर्खाको चाहिँ सम्झना बोकेको भनेको सुन्धारा हो। बालेन शाहले आउने बित्तिकै यो त सेतो टावर हो भन्दाखेरि मलाई उहाँ पनि राम्रो लागेको मान्छे हो। सुरुमा चाहिँ राम्रो,
उहाँको भनाइ के थियो कि सेतो टावर त्यो पहिलाको
ए बाबा सेतो टावर भनेर त भन्नुभयो, तर सेतो यहाँ सुन्नु मलाई मतलब भएन, किनभने तर सेतो टावरसँगै हाम्रो चाहिँ मर्म जोडेको सुन्धारा बनाउनु भयो होइन नि त।
किन भन्ने?
आएर बनाउन आउन, हामी ओपन हातले खुल्ला हातले ताली बजाएर स्वागत गरेर उहाँलाई बनाउनु दिन्छौँ, किन हाम्रो अस्तित्व भनेको सुन्धारा हो। अनि अर्को कुरा भनेको यो न्यु रोड भनेको कमाल कमाल, धन्यवाद।
मलाई अफवाह हाल्छु नि म त्यहाँ, अफवाह हाल्छु नि म त्यहाँ, मलाई सर्टकट जग्गा यो सर्ट।
तपाईँहरूलाई बाँडी दिएको हो, तर हामीलाई सकाउनलाई त होइन नि।
कहाँ मागेको छ? कसले मागेको छ?
हामी सिधै त होइन नि तपाईँलाई दिने।
होइन, मिलिजुली खाउँ भन्ने हो क्या सबैतिर।
के मिलिजुली खाने? तपाईँहरू सबै दलाल हो मिलिजुली खानलाई? क्रान्तिकारीले खान्छ बलिदान दिएर, दलालहरूले मिलिजुली खान्छ कि विषय यस्तो हो।
मिलिजुली भनेको फेरि मिलेर भनेको धन्यवाद।
यो लामो नगर, यो लामो नगर तपाईँहरू है।
के नाम भनेर जानु अब त्यति बोलेपछि।
धन्यवाद। यो लामो मलाई चिन्नेले चिन्छ, नचिन्नेलाई मैले चिनाउने आवश्यक छैन।
केही चिज दिन आएँ तपाईँसँग, हाम्रो मिडिया अगाडि आऊ त।
मसँग कुरा नगर्नुहोस्, भन्नुहोस् न तपाईँ। ल
मैले तपाईँलाई केही चिज दिन आएँ, राम्रै चिज दिन आएँ, तपाईँले लिने कि नलिने त
राम्रोसित लिने नि, किन नलिने?
होइन?
हो।
अब यो चिजमा मेयरले राम्रो भनेछ होइन, तपाईँ आएर यहाँ पसलेहरूलाई सोध्नुहोस्, उहाँहरू उठीबास लागेको छ होइन। उहाँ होइन, यहाँ सुन्नुहोस्, फुटपाथ तपाईँ फुटपाथ पुग्दैन भन्नुहुन्छ होइन, तपाईँ सुन्नुहोस्, तपाईँ साँझ 5 बजी आउनुहोस्, साँझ 5 बजी आउनुहोस् होइन, दुईजना लडी लडी बुटी खेल्नुहोस्, यहाँ फुटपाथ जति पनि पुग्छ।
ए त्यसो भए फुटपाथ विस्तार गर्दाखेरि यहाँका पसलवालेहरू विस्थापित भयो होइन? होइन, मैले भनेको छैन,
यहाँ मान्छेहरू नै हिँड्ने मान्छे नै नभइसक्यो।
तपाईँको चाहना त्यसो भए फुटपाथ विस्तार हुनु हुँदैन होइन?
मेरो चाहना भनेको हाम्रो इच्छाले यहाँ काम ल्याउनु पर्यो, अर्काको इच्छाले ठोप्न ल्याउनु भएन। हामीले चाहेको, हामीले माग गरेको चिज ल्याउनु पर्यो। हामीलाई सुन्धाराको चाहना छ, सुन्धारा बनाउन आउन, मेयरलाई एकदम welcome. सुन्धारामा साला अहिलेसम्म सुन्धारा बनाउने बजेट राखेको छैन मेयरले। सुन्धारा बनाउन आउन, म पनि साथ दिन्छु। जुन चिज चाहिने छ त्यो चिज चाहिँ नगर्ने, अनि जबरजस्ती ठोपेर हुन्छ।
हस्, धन्यवाद हजुर। अरू कोही?